धेरै भाइ बहिनीहरूलाई देखेँ, त्यो देख्दाखेरि मलाई एकदमै गर्व लागेर आयो। त्यसको एउटा प्रतिफल आज महाकालले जुन कन्टिन्यू गर्दै हुनुहुन्छ चौथो संस्करणसम्म, आगामी दिनहरूमा पनि अवश्य पनि अझै मैले यहाँहरूलाई के एउटा अनुरोध गर्न चाहन्छु भने,
सचिनको खेलको लागि कृपया रेडी भइदिनु होला।
जुन नेपाल अधिराज्यभरि छरिएर बसेका थुप्रै अपाङ्गता भएका व्हिलचेयरमा खेल्न पाए हुन्थ्यो भन्ने खेलकुदमा एउटा चाहना राख्ने, रुचि राख्ने हाम्रो समाजमा थुप्रै भाइ बहिनीहरू छन्। ती भाइ बहिनीहरूलाई पनि अझै हामीले चाहिँ व्यापक रूपमा अझै आउने वर्षमा आयोजना गर्दाखेरि कम्तीमा अहिले जस्तो पोखरालाई सम्झिनुभयो, आउने वर्षहरूमा जस्तो अब पूर्व सुदूरपश्चिममा पनि हाम्रो एउटा टिम छ होइन, व्हिलचेयर बास्केटबल विकास भइसकेको छ, अब धनगढीमा छ, नेपालगञ्जमा छ, सुर्खेतमा छ, त्यस कारणले गर्दाखेरि पूर्वमा छ, धरानमा छ, त्यस कारणले गर्दाखेरि ती भाइ बहिनीहरूलाई पनि आउने वर्षमा एउटा टिम, एज एउटा टिमको सहभागिता ठुलो कुरा हो।
कृपया माइक कसको हातमा छ कृपया ध्यान दियोस्। जी हाम्रो महासचिवजीलाई दिइदिनु हुन अनुरोध गर्दछौँ।
जित हार भनेको आफ्नो ठाउँमा छ, जसले जिते पनि एउटा राष्ट्रको लागि जित्या हो, एउटा अपाङ्गता भएको व्यक्तिको लागि जितेको हो होइन, हार्नु पनि कमसेकम जित्नको लागि हारेको हो।
कृपया माइक कसको हातमा छ कृपया दिइदिनु होला।
त्यस कारणले गर्दाखेरि धेरै कुराहरू सिक्ने, जान्ने, बुझ्ने र भेटघाट गर्ने।